हाम्रा येशूख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु। यो वचनको कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ, हामीहरूले हाम्रो नाउँ जीवनको पुस्तकमा लेखाउनु पर्दछ। आमेन। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलमा प्रकाशको पुस्तक 20 अध्यायको 15 पदमा भनिएको छ, परमेश्वरको वचनमा जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन त्यो अग्निकुण्डमा फालियो। यसरी परमेश्वरको वचनमा हामीहरूलाई भनिएको छ। प्रियजनहरू, जसको नाउँ हाम्रा येशूलाई विश्वास गरेर जीवनको पुस्तकमा लेखिएको भेटाइएन त्यो अग्निकुण्डमा फालियो। यानि कि जसको नाउँ हाम्रा येशूख्रीष्टलाई विश्वास गरेर जीवनको पुस्तकमा लेखिएको छैन उसलाई अग्निकुण्डमा फ्याँकिन्छ र हाम्रा प्रभु येशूख्रीष्टलाई विश्वास नगरेकाहरूको आत्मालाई स्वर्गको भागीदार गराइँदैन भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, त्यसैले गर्दा हामीहरूले हाम्रा येशूख्रीष्टलाई विश्वास गर्नु पर्दछ। यानि कि हामीहरू स्वर्गको भागीदार हुनको निम्ति चाहिँ हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्नुपर्ने हुन्छ। आमेन। जीवनको पुस्तकमा नाम लेख्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। प्रियजनहरू, एक समय हाम्रा प्रभु येशूख्रीष्टले उहाँका 70 जना चेलाहरूलाई भूतात्मा निकाल्ने अधिकार दिनुभयो। यानि कि मानिसहरूको शरीरबाट भूतात्मा निकालेर मानिसहरूलाई भूतात्माबाट छुटकारा दिने अधिकार हाम्रा येशूख्रीष्टले चेलाहरूलाई दिनुभयो। यानि कि भूतात्माहरूलाई हाम्रा येशूख्रीष्टले उहाँका चेलाहरूका वशमा राखिदिनु भयो। अनि चेलाहरू गए र मानिसहरूका शरीरबाट भूतात्मा निकाले र मानिसहरू चङ्गाई भए। अनि त्यसपछि चेलाहरू एकदमै रमाउँदै खुसी हुँदै चाहिँ हाम्रा प्रभु येशूख्रीष्टको सामु आए र उनीहरूलाई हाम्रा येशूख्रीष्टले भन्नुभयो, लुकाको पुस्तक 10 अध्यायको 17 पदमा, ती 70 जना आनन्द साथ फर्केर आए, यसो भने, प्रभुज्यू, तपाईँको नाउँमा भूतहरू पनि हाम्रा वशमा आउँछन्, तापनि दुष्टात्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाऊ। आमेन। अहिले मैले यहाँको बीचमा लुकाको पुस्तक 10 अध्यायको 17 पद र 20 पद पढेर सुनाएँ। प्रियजनहरू, चेलाहरूले प्रभुज्यू भूतात्माहरू हाम्रो वशमा आउँछन् भनेर भन्दाखेरि हाम्रा येशूख्रीष्टले भन्नुभएको छ, तापनि दुष्टात्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाऊ। यानि कि तिमीहरूका नाउँ स्वर्गको जीवनको पुस्तकमा लेखिएका छन् भनेर नै रमाऊ भनेर हाम्रा येशूख्रीष्टले 70 जना चेलाहरू लगायत आज हामीहरूलाई पनि यही वचन भन्नुभएको छ। प्रियजनहरू, हाम्रो नाउँ जीवनको पुस्तकमा लेखिएपछि हामीहरू यो लोकभन्दा अर्को सुन्दर लोक स्वर्गमा प्रस्थान गर्न सक्छौँ अनि प्रवेश गर्न सक्दछौँ। प्रियजनहरू, यदि हामीहरूले हाम्रा येशूख्रीष्टलाई तपाईँ हामीहरू जीवित छँदा नै, यानि कि यो शरीरमा जीवित छँदा नै हाम्रा येशूख्रीष्टलाई विश्वास गरेर हाम्रो नाउँ जीवनको पुस्तकमा लेखाउनु पर्दछ। आमेन, हालेलुया। प्रियजनहरू, जीवनको पुस्तकमा नाम लेखिनु भनेको चाहिँ यस्तो हो, जब हामीहरू विद्यार्थी थियौँ अनि स्कुलमा गएर हामीहरू हाजिर गर्थ्यौँ अनि हाम्रो नाउँ स्कुलमा लेखिन्थ्यो, हाम्रो नाउँ स्कुलमा लेखिन्थ्यो अनि हामी स्कुलमा प्रवेश गरेर अध्ययन गर्न पाउँदथ्यौँ, यानि कि पाउँछौँ। तर स्कुलमा हाम्रो नाम छैन भने त हामीहरूले त्यो स्कुलमा अध्ययन गर्न पाउँदैनौँ। हामीहरूले स्कुलमा कलेजमा पढ्नको निम्ति चाहिँ, अध्ययन गर्नको निम्ति चाहिँ, यानि कि स्कुलमा कलेजमा प्रवेश गर्नको निम्ति चाहिँ हाम्रो नाउँ त्यो कलेजको स्कुलको खातामा लेखिएको हुनु पर्दछ। हाम्रो नाउँ स्कुलको कलेजको खातामा लेखिएको छैन भने हामी स्कुल कलेजमा प्रवेश गरेर अध्ययन गर्न, पढ्न र ज्ञानी व्यक्ति बन्न सक्दैनौँ। हामीहरू स्कुल कलेजमा पढेर अध्ययन गरेर ठुलो मानिस बन्नको निम्ति, यानि कि उच्च शिक्षा हासिल गर्नको निम्ति चाहिँ हाम्रो नाउँ स्कुल कलेजको खातामा, हाजिरी खातामा लेखिनु पर्ने नै हुन्छ। हो त्यसै गरी हामीहरू कुनै अफिस कार्यालयमा एउटा जब गर्न जाँदाखेरि, काम गर्न जाँदाखेरि त्यो कार्यालयमा यानि कि अफिसमा हाम्रो नाउँ दर्ता भएको छैन भने हामी त्यो स्कुल कलेज यानि कि कुनै पनि कार्यालयमा गएर हामीहरू काम गर्न सक्दैनौँ। हामीलाई अनुमति हुँदैन, दिइँदैन अनुमति। हो त्यसै गरी प्रियजनहरू, हामीहरूले स्वर्गको त्यो वैभवमा जाँदाखेरि पनि, प्रवेश गर्दा पनि हामीहरूलाई चाहिँ एउटा माध्यम चाहिन्छ। त्यो माध्यम चाहिँ हाम्रो नाउँ जीवनको पुस्तकमा लेखिनु पर्ने हुन्छ, यानि कि स्वर्गीय पुस्तक जीवनको पुस्तकमा हाम्रो नाउँ लेखिएको हुन्छ अनि मात्रै लेखिनुपर्छ अथवा लेखिएको हुन्छ, अनि मात्रै हामीहरू स्वर्गको भागीदार हुन सक्दछौँ। होइन भने त्यो स्कुल कलेजमा हामी नाउँ नभइकन, हाम्रो नाउँ नलेखिकन चाहिँ प्रवेश गरेर पढ्न, अध्ययन गर्न सक्दैनौँ। हामीहरू त्यो स्कुलभन्दा, कलेजभन्दा, यानि कि कार्यालयभन्दा बाहिर नै हुन्छ। हो त्यसै गरी यदि हाम्रो नाउँ हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेर स्वर्गको खातामा, बही खातामा यानि कि जीवनको पुस्तकमा लेखिएको छैन भने हामी स्वर्गबाट बाहिर नै हुन्छौँ, आउट नै हुन्छौँ, स्वर्गमा भागीदार हुन सक्दैनौँ। त्यसैले गर्दा प्रियजनहरू, हामीहरूले हाम्रो आत्मालाई स्वर्गमा प्रवेश गराउनको निम्ति चाहिँ हामीहरूले हाम्रा येशूख्रीष्टलाई विश्वास गरेको हुनुपर्दछ। यानि कि हामीहरू हाम्रो मृत्युपछिको जीवनमा स्वर्गको भागीदार हुनको निम्ति चाहिँ हाम्रो नाउँ जीवनको पुस्तकमा लेखिएको हुनुपर्दछ। त्यसको लागि तपाईँ हामीहरूले हाम्रा उद्धारकर्ता, मुक्तिदाता, हाम्रा शान्तिदाता र हामीहरूलाई हाम्रा आदम र हव्वाका पालादेखि हामीहरू आमाको गर्भबाट जन्मिँदाखेरि लिएर आएका हाम्रा पापहरू क्षमा गर्नुहुने, त्यो कलवरी क्रुसमा आफै दुःख भोगेर क्षमा गर्नुहुने, हाम्रा पापहरूलाई क्षमा गर्नुहुने हाम्रा प्रभु येशूख्रीष्टलाई विश्वास गर्नुपर्दछ। अनि हाम्रो येशूख्रीष्टको नाउँमा पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा त्रिएक परमेश्वरलाई विश्वास गर्नुपर्ने नै हुन्छ। तपाईँ हामीहरूले र तपाईँहरूले यदि हाम्रा येशूख्रीष्टलाई अझैसम्म पनि विश्वास गर्न सक्नुभएको छैन भने हाम्रा येशूख्रीष्टलाई विश्वास गर्नुहोस् भनेर म यहाँलाई अनुरोध गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँले यहाँका गाउँ ठाउँ सहरमा यहाँहरू बसेका स्थानहरूमा भएका मण्डलीमा गएर यहाँले आफूलाई पाएक पर्ने मण्डलीमा गएर यहाँले हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु। र हाम्रा येशूख्रीष्टलाई विश्वास गरेर यहाँले पनि यहाँहरूको नाउँ जीवनको पुस्तकमा लेखाउनुहोस् भनेर अनुरोध गर्दै यहाँहरूको समक्षबाट म येशू भक्त गौतम आजको वचनबाट बिदा हुन चाहन्छु। हस् त, फेरि पनि हाम्रा येशूख्रीष्टको सामर्थ्य नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह, आमेन।